छिनमै घाम लाग्ने, छिनमै हुस्सुले गाउने छोप्ने भेडेटारको विशेषता नै हो। तराईमा टन्टलापुर घामसँगै खप्नै नसक्ने गर्मी भइरहँदा भेडेटारमा भने चिसो महसुस गर्न पाइन्छ। पछिल्लो समय तराईमा गर्मी बढेसँगै भेडेटारको प्राकृतिक मनोरम दृश्य अवलोकन गर्न र शीतलताको आनन्द लिनका निम्ति घुम्न जाने पर्यटकको संख्यामा वृद्धि हुन थालेको छ। एक रिपोर्ट।
इटहरीको खपी नसक्नु गर्मी छल्न भेडेटार पुग्नुभएकी सीता अधिकारी भेडेटारमा हुस्सुले ढाकिएको दृश्यसँग रमाउँदै तराईको गर्मी बिर्सिने प्रयास गर्दै हुनुहुन्थ्यो। शीतलतासँगै यहाँको रमणीय पर्यटकीय स्थलले मनै लोभ्याएको उहाँ बताउनुहुन्छ।
वेदरको चाहिँ हेर्दाखेरि साह्रै यहाँको वेदर चाहिँ साह्रै रोचक, रमाइलो होइन, आनन्दमय छ। र अहिले इटहरीको वेदर भन्नुपर्दाखेरि 32 डिग्री भएको हुनाले गर्दाखेरि अत्याधिक गर्मी प्लस लाइनको सुविधा नभएको हुनाले गर्दाखेरि मान्छेलाई धेरै नै गाह्रो भएको छ।
24 घण्टा पसिनाको धारा चुइरहने तराईको उखरमाउलो गर्मीबाट भेडेटार आइपुग्दा स्वर्गमा पुगे झैं अनुभव हुने इटहरीकै सन्तोष काफ्लेको भनाइ छ। छिनछिनमा मौसम परिवर्तन हुने भेडेटारको सुन्दर विशेषताले यहाँ आउनेको मनै लोभ्याउने उहाँ बताउनुहुन्छ।
तल चाहिँ पसिना आइरहने होइन, जतिखेर पनि पसिना चुहिरहन्छ। यहाँ चाहिँ अब शीतल छ, आनन्द छ, कुहिरो कुदेकै छ होइन, आनन्द छ।
अहिले तराईका विभिन्न जिल्लामा 38 देखि 42 डिग्री तापक्रम रहेको मौसमविदहरूले बताइरहँदा अहिले भेडेटारमा 25 डिग्रीसम्म मात्र तापक्रम हुने गरेको छ। समुद्र सतहदेखि 1420 मिटरको उचाइमा रहेको भेडेटारमा तराईमा उधुम गर्मी हुँदा पनि यहाँ अत्यन्तै चिसो मौसम भएको हुँदा फुर्सद मिल्न साथ भेडेटार आउने गरेको सर्वसाधारण बताउँछन्।
शीतल छ, आनन्द छ, उताको तातो होइन, घाम, यहाँ पानी पऱ्यो भने भिजौँ भिजौँ लागिरहेछ, शीतल छ।
इटहरीमा धेरै गर्मी, लगभग 38 डिग्री सेन्टिग्रेड होला होइन तापक्रम। यहाँ चिसो कोल्ड, धेरै चिसो छ। यो छुट्टीको दिन गर्मी छर्न आएको।
गर्मी बढेसँगै तराईका विभिन्न जिल्ला तथा भारतका विभिन्न स्थानबाट पर्यटक आउने गरेकाले भेडेटारका होटलहरूमा समेत चहल पहल बढेको छ। तराईमा बढेको अत्यधिक गर्मीका कारण भेडेटारमा गर्मी छल्न आउनेहरूको संख्यामा वृद्धि भएको होटल व्यवसायीहरू बताउँछन्। भेडेटारमा 200 भन्दा बढी साना तथा ठूला होटलहरू रहेका छन्। अहिले यी सबै होटलमा चहल पहल बढेको व्यवसायीहरू बताउँछन्। गर्मी बढेकै कारण तराईका मात्र होइन, भारतबाट समेत पर्यटक आउने गरेका कारण होटल व्यवसाय चलायमान भएको होटल व्यवसायी प्रवेश प्रधान बताउनुहुन्छ।
मान्छेहरू अब तपाईँको एकदम गर्मी नै सहन नसक्ने त्यतिसम्मको गर्मी बढेको छ र त्यही कारणले गर्दा पनि हाम्रो यहाँ यस भेडामा चाहिँ अब पर्यटकहरू चाहिँ एकदम आइजाइ भइरहेको छ। हाम्रो अत्याधिक गर्मी बढेको कारणले गर्दा साथै हाम्रो भारतबाट आउनुभएका पर्यटकहरू पनि अब निकै नै अब यहाँ चाप बढिरहेको हामीले देखिरहेको छौँ र यो भनेको हाम्रो लागि भनेको चाहिँ एकदम गर्वको कुरो हो।
यहाँ आउने पर्यटकहरू साघुरीगढी गाउँपालिकाको साघुरीगढी, पाथिभरा मन्दिर, शङ्खेश्वर महादेवको मन्दिर, नाम्जे, नमस्ते झरना, सैलुङ डाँडा, आत्मा बस्ने घर थुम्की, बौद्ध विहार, गुम्बा, ध्वजे डाँडा, अजङ्गको बर्को रुख लगायतका ठाउँमा घुम्ने गरेका छन्। आन्तरिक मात्र होइन, भारतीय पर्यटक समेत आउन थालेसँगै भेडेटार कोशी प्रदेशको पर्यटकीय स्थल बनेको छ। अहिले भेडेटारमा सञ्चालन भएको स्काई वाकले अझ पर्यटक भित्र्याउन ठूलो सहयोग गरेको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।